फुड फर the सोलको डिभोसनल भिडियोमा फेरि पनि तपाईहरुलाई हामी स्वागत जनाउँदछौँ। अनि आजको भिडियोको शीर्षक तपाईहरुको लागि अगाडि ल्याएका छौँ, सन्तुष्टता अथवा कन्टेन्टमेन्टको कुरो। हामीले बाइबलमा हेऱ्यौँ भने फिलिपी 4:11 अनि 12 पावलले यसरी भन्दछ, खाँचो परेर त मैले भनेको होइन, किनभने जुनसुकै परिस्थितिमा म भए पनि त्यसैमा सन्तुष्ट रहन मैले सिकेको छु। खाँचोमा पर्नु के हो म जान्दछु र प्रशस्ततामा हुनु के हो म जान्दछु। चाहे भरपेट खान पाएको होस् अथवा भोको रहनु परेको होस्, चाहे प्रशस्तमा जिउनु परेको होस् अथवा अभावमा, मैले जस्तै र हरेक अवस्थामा सन्तुष्ट रहने रहस्य सिकेको छु। पावलले सन्तुष्ट रहने रहस्य सिकेको छु भन्ने कुरो यहाँनिर भनिरहेको हामी पाउँदछौँ। एउटा गाउँमा एकजना व्यक्ति थियो रहेछ अनि एकजना व्यक्तिको चाहिँ एउटै घोडा थियो रहेछ, एउटै मात्रै घोडा थियो रहेछ। अनि एक दिन त्यो घोडा आफ्नो मालिकदेखिको टाढो जाई पठाउँदो रहेछ अथवा हराइ पठाउँछ। अनि त्यो समयमा गाउँको मानिसहरू छरछिमेकीहरू आएर भन्दछ, ब्याड लक है, एकदमै एकदमै दुःख प्रकट गर्दछ, तिम्रोमा एउटै भएको घोडा पनि तिमीले हरायो, तिम्रो निम्ति अब ब्याड लक छ भनेर भन्दछ। अनि त्यो व्यक्तिले भन्दछ, ब्याड लक हुन पनि सक्छ, नहुन पनि सक्छ, maybe or may not be भनेर त्यो मालिकले भन्दछ। त्यसपछि 3 दिन बादमा त्यो घोडाले 3वटा अझै अर्को घोडालाई लिएर आउँदछ। अनि त्यो समयमा फेरि पनि त्यहाँको मानिसहरू, त्यहाँको छरछिमेकीहरू आएर भन्छ, अम्बो कति तिमीलाई गुड लक रहेछ, तिम्रो लागि त राम्रो भयो, एउटा गएको थियो अब तिनवटा ल्यायो, अब तिम्रो लागि त चारवटा भयो भन्दछ। अनि त्यो मालिकले फेरि पनि भन्दछ, हुन पनि सक्छ, मेरो निम्ति गुड लक हुन पनि सक्छ, नहुन पनि सक्छ, maybe or may not be भन्दछ। अनि एक दुई दिनमा उसको छोरा त्यो घोडामा चढ्दैखेरि, सवारी गर्दाखेरि ऊ लडेर खुट्टा भजाउँदछ। त्यो समयमा फेरि पनि उसको छरछिमेकीहरू आएर भन्दछ, यो घोडा त आयो नि अस्ति तिमीलाई हामीले गुड लक त भन्यौ नि, खासै गुड लक चाहिँ होइन रहेछ, हेर तिम्रो छोराको खुट्टा भाँचिदियो, यो त तिम्रो लागि राम्रो होइन रहेछ भनेर भन्दछ। अनि त्यो व्यक्तिले भन्दछ फेरि पनि, maybe or may not be, हुन पनि सक्छ नहुन पनि सक्छ भनेर उसले भन्दछ। अनि फेरि पनि एक दुई दिन बाद त्यहाँनिर त्यो जग्गाको आर्मीहरू आएर अब हाम्रो देशमा युद्ध छेडेको छ, जवान जवान छोराहरूलाई ल्याऊ भनेर उनीहरूले लगेर जाँदछ है। अनि उनीहरूले लगेर गएर त्यो गाउँको सबै जवान छोराहरूलाई चाहिँ, छोरा केटाहरूलाई चाहिँ उसले लगेर, आर्मीहरूले लगेर वारमा लाँदछ। अनि त्यो व्यक्तिको छोरालाई चाहिँ लान सक्दैन, किनभने उसको खुट्टा भाँचिएको कारणले। अनि त्यो समयमा फेरि पनि गाउँको व्यक्तिहरू आएर तिमी त कति आशिषित हौ, तिमी त कति लकी हो भनेर भन्दछ। अनि त्यो समयमा त्यो व्यक्तिले खालि मुस्कुराए मात्रै दिँदछ। यो घटनामा हामीले हेरिरहेको थियौँ एउटा व्यक्ति, जुन व्यक्तिलाई आफ्नो घोडा हराउँदा पनि असर परेको छैन, त्यो घोडाले तिनवटा अझै एउटा घोडा, तिनवटा अझै घोडा लिएर आउँदा पनि असर परेको छैन, उसको छोराको खुट्टा भाँचिँदा पनि असर परेको छैन, अनि उसको खुट्टा उसको छोरालाई त्यो आर्मीमा फौजमा जान नपाउँदा पनि, नलाँदा पनि असर परेको छैन। किन भन्दाखेरि चाहिँ उसकोमा चाहिँ एउटा इटर्नल अथवा इनर पिस उसकोमा त्यहाँनिर हामी पाउँदछौँ, उसकोमा सन्तुष्टता भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यसै गरेर हामीले हाम्रो इसाई जीवनमा पनि हामीले हेऱ्यौँ भने यदि हाम्रो सन्तुष्टता कुनै सांसारिक थोकबाट, हाम्रो भएको गाडीबाट, हाम्रो भएको फोनबाट, हाम्रो भएको धन सम्पत्तिबाट आउँदैछ भने तपाईँले मैले यो कुरो जान्नुपर्छ, त्यो कुरो हामीबाट निक्लेर जान पनि सक्छ। तर जब सन्तुष्टता, जब कन्टेन्टमेन्ट भन्ने कुरो परमेश्वरबाट आउँछ नि, तब हामी त्यसमा निरन्तर लगेर जान सक्छौँ। संसारको कुरोले हामीलाई हाम्रो सन्तुष्टता, हाम्रो खुसीको कुरो, हाम्रो आनन्दको कुरोहरूलाई लगेर जान सक्दैन। एउटा इसाई सन्तुष्टता भन्ने कुरो चाहिँ संसारको थोकले तपाईँ मेरो जीवनमा ल्याउँदैन, तर परमेश्वरको उपस्थितिले, परमेश्वरको आशिषले अनि परमेश्वरसँग रहेको कारणले चाहिँ यो कुरो हाम्रो जीवनमा आउँदछ। अब यो कन्टेन्टमेन्ट, सन्तुष्टताको कुरोलाई भन्दै गर्दाखेरि हामीले हेऱ्यौँ भने नेपालीमा चाहिँ हामीले एउटै शब्द मात्रै पाउँछौँ, सन्तुष्टता। तर इङ्ग्लिसमा हामीले हेऱ्यौँ भने यसलाई दुईवटा शब्दलाई हामीले हेर्न सक्छौँ। एउटा चाहिँ कन्टेन्टमेन्ट, एउटा चाहिँ सेटिस्फाइड। सेटिस्फाइड व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब म सेटिस्फाइड छु, म यहाँदेखिको अघि बढ्न चाहदिनँ, अथवा अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ त्यो व्यक्तिहरू चाहिँ अघि बढ्न चाहँदैन, आफूलाई प्रोग्रेस गर्न चाहँदैन। मेरोमा जे जति छ त्यसमै म ठिकै छु, म यहाँदेखिको अघि बढ्न चाहँदिनँ। तर कन्टेन्टमेन्टलाई हामीले हेऱ्यौँ भने चाहिँ मेरोमा जे कुरो पनि छ, जति कुरो पनि छ, त्यसमा म सन्तुष्ट छु, त्यसमा म खुसी छु। तर योभन्दा अघि, योभन्दा अर्को कुरो, नयाँ स्टेपहरूमा, नयाँ प्रोसेसहरूमा, नयाँ उचाइहरूमा पनि जानु त्यो व्यक्ति रेडी हुँदछ। कतिचोटि हामी इसाईहरूलाई यो सन्तुष्टता शब्दले पनि हामीलाई अलिकति अल्छे बनाउँदछ। हामी केही नयाँ कुरो सिक्न चाहँदैनौँ, हामी म सन्तुष्ट छु भन्ने कुरा आफूलाई लिन्छौँ अनि केही नयाँ कुरो सिक्न चाहँदैनौँ, कुनै नयाँ जग्गामा हामी जान चाहँदैनौँ, कुनै नयाँ कुरो हामी एक्सप्लोर गर्न नै चाहँदैनौँ। अनि त्यो कुरोले गर्दाखेरि चाहिँ हामी नै स्ट्याग्नेन्ट भएर बस्छौँ अनि हामी अरू कुरोलाई एक्सेप्ट गर्न सक्दैनौँ। अनि तपाईँ अनि मैले जान्नुपर्छ कन्टेन्टमेन्ट, सन्तुष्टता, कन्टेन्टमेन्ट कुरो भन्ने कुरो चाहिँ परमेश्वरबाट आउँदछ। अनि हाम्रो जीवन चाहिँ कन्टेन्ट होस्, सेटिस्फाइड होइन। यीशु ख्रीष्टको नाममा जय मसीह।